नमस्कार, कार्यक्रम स्थानीय सरकारमा स्वागत गर्दछु म सचिता। स्थानीय सरकारमा आज हामी भुम्लु गाउँपालिकाको विषयमा विशेष कुराकानी गर्दैछौँ र भुम्लु गाउँपालिका पनि कोरोना संक्रमित गाउँपालिका रहेको छ र यति बेला कोरोनाको कहर छ। आम मानिसहरू घरमा बसिरहनु भएको छ। त्यति मात्र होइन, निषेधाज्ञा पनि जारी छ, तर पनि धेरै मानिसहरू संक्रमित हुनुभएको छ। कतिले उपचार पाउनु भएको छ भने कतिपयले उपचार नपाएको गुनासोहरू पनि आइरहेको छ। आज हामी कार्यक्रम स्थानीय सरकारमा विशेष गरी भुम्लु गाउँपालिकाको विषयमा चर्चा गर्नेछौँ। यो भुम्लु गाउँपालिका कृषि लगायत रमणीय ठाउँ, पर्यटकीय भएको ठाउँ हो र यहाँका जनजीवन पनि विशेष गरी कृषिमा आधारित रहनु भएको छ अनि व्यापार व्यवसाय पनि त्यहाँका नागरिकले गर्दै आउनु भएको छ। यो सँगसँगै भुम्लु गाउँपालिकामा त्यहाँ प्रतिनिधिहरू पनि हुनुहुन्छ, अध्यक्ष, उपाध्यक्ष। र आज हामी भुम्लु गाउँपालिकाका उपाध्यक्ष कल्पना श्रेष्ठज्यूसँग कुराकानी गर्दैछौँ। उहाँ त्यहाँ उपाध्यक्ष भएर जानुभएको 4 वर्ष भइसकेको छ। 4 वर्षमा उहाँले नागरिकलाई विभिन्न खालका सपनाहरू देखाउनु भएको थियो। जनताको जीविकोपार्जन, जनताका प्रमुख समस्याहरूलाई समाधान गर्ने, मलाई जनप्रतिनिधि भएर पठाउनुहोस्, जिताउनुहोस् भन्नुभएको थियो। त्यो आधारमा उहाँले 4 वर्ष भुम्लु गाउँपालिकाको उपाध्यक्ष भएर बिताइसक्नु भएको छ। समग्रमा 4 वर्षको आज हामी कार्यक्रम स्थानीय सरकारमा विशेष संवाद गर्छौँ र सँगसँगै हामी भुम्लु गाउँपालिकाको जनजीवनमा के कस्ता परिवर्तन भए, शिक्षा, स्वास्थ्य, सडक यावत कुरामा गर्छौँ र सँगसँगै अहिले विषम परिस्थिति छ। आम मानिसले अहिले कोभिडको कोरोनाले गर्दाखेरि आम मानिस यति बेला डराइरहनु भएको छ, चिन्तित हुनुहुन्छ, के होला कसो होला, बाँचिन्छ कि बाँचिँदैन, यस्ता खालका कुराहरू भइरहेको छ। आफ्नो ती गाउँका मानिसलाई संरक्षण गर्नको लागि, सुरक्षा दिनको लागि, स्वास्थ्य सचेतना दिनको लागि र संयम भएर बस्नको लागि चाहिँ यो भुम्लु गाउँपालिकाले के कस्ता कार्यक्रम गरेको छ त, यो विषयमा कुराकानी गर्दैछौँ। कल्पना श्रेष्ठ उपाध्यक्ष हुनुहुन्छ यति बेला कार्यक्रम स्थानीय सरकारमा। उपाध्यक्षज्यू, स्वागत छ।
हस्, धन्यवाद। यहाँलाई आरामै।
आराम हुनुहुन्छ? 4 वर्ष बिताउनु भयो, यहाँबाट सुरु गर्छु म।
4 वर्ष बित्यो।
4 वर्षलाई समीक्षा गरौँ न, कस्तो रह्यो तपाईँको 4 वर्षको यो यात्रा?
4 वर्षको यात्रा हामी संहिताको पहिलो जननिर्वाचित भएको कारणले गर्दाखेरि 1-1.5 वर्ष त अलिअलि अलमलै जस्तो भयो कानुनको प्रश्न नआउँदाखेरिको। त्यसपछिको भनेको हामीले जे जति जानेका छौँ र हामीले पनि केही अनुभव भएको कारणले हामीले राम्रैसँग गऱ्यौँ भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
यस्तो 1-1.5 वर्ष चाहिँ कानुनको अलिकति केही अलमल भयो, कानुन कसरी बनाउने भन्ने निर्माणका कुराहरूमा, त्यसले गर्दाखेरि केही कामहरू रोकिए भनौँ न।
जस्तै सबभन्दा पहिला स्थानीय निर्वाचन भयो नि, स्थानीय निर्वाचनपछि सङ्घ र प्रदेशको निर्वाचन भइसकेपछि एउटा प्रष्ट रूपमा छ कि सङ्घ र प्रदेशको कानुन र सँग नबाजिने गरेर चाहिँ काम गर्नुपर्छ भनिसकेपछि कतिपय त स्थानीय सरकारले पनि कानुन बनाउने छ, त्यसमा त्यो चाहिँ अब कस्तो खालको उहाँहरूको कानुन आउँछ र हामीले चाहिँ कस्तो बनाउने भन्ने कुरामा अलमल भयो। त्यसपछि विकास योजनाकोमा चाहिँ त्यसै खासै अलमल भएन। हामीले विकासका कामहरू चाहिँ अगाडि नै बढायौँ। कतिपय विकासको कामहरू गर्दै गर्दा नीति कार्यविधिहरू बनाएर गर्नुपर्ने ठाउँमा चाहिँ कहीँ कतै 5-6 महिना 1 वर्ष प्रदेशले पनि भनेको टाइममा प्रदेशको पनि नयाँ अनुभव भएको कारणले उहाँहरूको पनि कानुनको ड्राफ्टहरू गर्दै गर्दाखेरि चाहिँ केही समय चाहिँ अलमल भएको। अन्य जनतालाई दिनुपर्ने सेवा सुविधाहरू चाहिँ हामीले राम्रैसँग नै संहिताको पहिलो अनुभव भए पनि दिनुपर्ने चाहिँ हामीले राम्रैसँग दियौँ।
सुरुमा के कामदेखि सुरु गर्नुभयो तपाईँहरूले? यस्तो तपाईँ भुम्लु गाउँपालिकाको उपाध्यक्ष भएर गइसकेपछि सुरुवात चाहिँ कुन कामबाट सुरु गर्नुभयो?
सुरुमा हामी वैशाखमा हाम्रो इलेक्सन भयो, त्यसपछि हामी जेठमा शपथ खायौँ। त्यसपछि आर्थिक वर्षको चाहिँ बजेटहरू विकास योजनाका कामहरू गर्नुपर्ने थियो। हामीले सुरुवात चाहिँ विकास योजनाबाट नै सुरु गऱ्यौँ।
विकास योजना पहिलो प्राथमिकतामा केलाई राख्नु भएको थियो?
पहिलो प्राथमिकता जनतासँगै जोडिएका विकासहरूलाई नै प्राथमिकता, जस्तै शिक्षा स्वास्थ्यहरूलाई प्राथमिकता राख्यौँ, कृषिहरूलाई प्राथमिकता राख्यौँ, अनि युवाहरूलाई चाहिँ कसरी स्वावलम्बन बनाउन सकिन्छ भन्ने कुरालाई प्राथमिकता राख्यौँ। अनि त्यसपछि सडक नभए पनि उत्पादनलाई बजारसम्म लग्नको लागि चाहिँ समस्या हुन्छ, त्यो कुराहरूलाई चाहिँ प्राथमिकतामा राखेर हामीले काम गऱ्यौँ।
जस्तो कि शिक्षा, स्वास्थ्य, खानेपानी, सडक होइन लगायतका कुरालाई होइन, अनि यो पहिलो प्राथमिकतामा परेर काम गर्नुभयो नि, अहिले यो सबै कुराहरू सम्पन्न भइसके।
खानेपानी, सडक।
शिक्षाको कुरा गरौँ, स्वास्थ्यको कुरा गरौँ होइन, अहिले स्वास्थ्य त अनिवार्य छ नि त, हरेक मान्छेले कसरी आफू स्वस्थ रहने भन्ने कुरा छ। खानेपानीको कुरा गरौँ, सडकको कुरा गरौँ, उत्पादनको कुरा गरौँ, युवा स्वावलम्बीको कुरा गरौँ, के छ यो सबै सम्पन्न भए?
यो सबै सम्पन्नता बाटोहरूको त प्राय सम्पन्नता भइ नै सक्यो, ताकि हामीले कतिपय ठाउँमा मेन बाटो भए पनि अन्य भित्री बाटोहरू सबै सम्पन्नता भइसकेको छ। खानेपानी पनि प्राय सम्पन्नता भएको छ, एउटा दुईवटा बाहेक। त्यसपछि कृषिमा आधारित चाहिँ कृषिलाई चाहिँ हामीले अझ अझ जति अगाडि बढाउन खोज्यो त्यसमा चाहिँ जो कृषक हुनुहुन्छ, जसले खेती किसान गर्नुहुन्छ, उहाँहरूमा चाहिँ अलि अलि अलिक कमी अहिले कृषितिर भन्दा पनि अन्य क्षेत्रमा चाहिँ बढीको मान्छेको चाहना भएर त्यसमा अलि सोचेको जति उपलब्धि हासिल गर्न सकेका छैनौँ। शिक्षामा धेरै सुधार भएका छन्। अनि त्यसपछि आएर यो शिक्षा सँगसँगै हिजो चाहिँ जनप्रतिनिधि 20औं वर्ष चाहिँ स्थानीयमा जनप्रतिनिधि नहुँदाखेरि भइरहेको विथितिहरू जस्तै सामाजिक सुरक्षा भत्ताहरूको त्यसमा चाहिँ हामीले धेरैभन्दा धेरै होइन 100% नै त्यसलाई चाहिँ न्यूनीकरण गर्न सक्यौँ होइन। शिक्षा स्वास्थ्यलाई सुधार्न सक्यौँ, किनभने जनप्रतिनिधि पालिका अनि ओडामा पनि भएको कारणले हिजो 3 बजे स्वास्थ्य बन्द हुन्थ्यो भने अहिले 5 बजीसम्म नै स्वास्थ्य चौकीहरू खुलिरहेको हुन्छ। त्यति मात्रै नभएर आवश्यकता अनुसार चाहिँ घर दैलो कार्यक्रम पनि हुन सक्ला होइन। उहाँहरूलाई कसरी प्रोत्साहन गरेर चाहिँ हामीले स्वास्थ्यलाई चाहिँ अगाडि बढाउने भन्ने कुराले स्थानीय सरकार भइसकेपछि धेरै कुराहरूको चाहिँ कामहरू चाहिँ राम्रो भएको छ। तर अब कतिपय कुराहरू चाहिँ अब विरोधको लागि विरोधै गर्नेहरूले चाहिँ भएको छैन केही पनि भनिन्छ। विकास भनेको ठुला ठुला पूर्वाधार विकासहरू मात्र विकासको लागि चाहिँ मैले त्यति लिँदिनँ। सबभन्दा भनेको मान्छेको सोच र चेतना विकास हुनुपर्छ होइन। सोच र चेतना विकास भइसकेपछि हामीले जस्तोसुकै जो कोहीले पनि मजाले विकासलाई चाहिँ अगाडि बढाउन सकिन्छ,
जस्तो यहाँले भन्नुभयो सोच र चेतनामा विकास भयो भने त्यसले धेरै कुराहरू सम्भव हुन्छ भन्नु।
सम्भव हुन्छ, असम्भवलाई नै सम्भव बनाइन्छ।
पहिलेका मान्छेहरू के सोच्थे, कसरी जीवन चलाउँथे, कस्तो थियो, जब यहाँ गइसकेपछि कस्तो भयो, आफ्नो गाउँपालिकाको बारेमा थोरै बताइदिनुहोस् न।
जीवन हिजोको र आजकोमा चाहिँ हिजो पनि मान्छे व्यक्ति समाज त्यो सोसाइटीका सबै चेत के अरे मतलब केही बुझ्नेहरू पनि हुनुहुन्छ, नबुझ्ने हुनुहुन्न। तर हामी जाने बित्तिकै सबै धेरै टोटल्ली चेन्ज गर्न सक्यौँ भन्ने त होइन, तर हामीले जति एउटा सोच राखेका थियौँ त्यो चाहिँ करिब करिब हामीले गऱ्यौँ। हाम्रो तर्फबाट चाहिँ हामीले मूल्याङ्कन गर्दाखेरि हामीले राम्रै गऱ्यौँ जस्तो लाग्छ। त्योभन्दा पछाडिको पार्टहरू पनि हुनुहुन्छ हेर्ने होइन। अब सबै कुरा 5 वर्षमा भनेको जति कामहरू गर्न सकिँदैन, कहिलेकाहीँ कानुनी कुराहरू आउने रहेछ त्यसमा, कहिलेकाहीँ हामीले सोचेको जस्तो उपलब्धि चाहिँ समयमा हात नलाग्ने, अनि त्यसपछि अलिकति पछाडि परिने। जस्तै अहिले विकास योजनाकै कुरा हामीले सोचेको जस्तो गर्न खोज्दै गर्दाखेरि पनि तपाईँको अघिल्लो वर्ष अहिलेको कोभिडले गर्दाखेरि त्यति सम्भव पनि भएको छैन होइन। त्यसले गर्दाखेरि जे जति गरेका छौँ त्यो प्रतिबद्धता चाहिँ बिस्तारै हामीले गरेका चाहिँ छौँ। तर एउटा चाहिँ विकासको उसमा चाहिँ कस्तो पनि हुँदो रहेछ भनेदेखि जहाँ चाहिँ एउटा बाटोहरू चाहिँ चिल्लो कालोपत्र भयो त्यो मात्रै ठुलो विकास भन्ने चाहिँ मानिसलाई त्यो लाग्दो रहेछ।
अह।
तर मेरो आफ्नो विचारमा मैले जुन अनुभव एउटा सोसाइटीमा गएँ, जुन सोसाइटीसँग म घुलमिल गरेको छु, त्यसमा चाहिँ सबभन्दा ठुलो भनेको चाहिँ हाम्रो मानसिक र चेतना विकास चाहिँ जरुरी देखेँ मैले। किनभने हरेक ठाउँमा कहिलेकाहीँ मैले राम्रो काम गरेँ, दोस्रो पक्ष कसैले राम्रो काम गरे पनि उहाँहरूले चाहिँ राम्रोलाई राम्रो भन्न सक्ने माने चेतना विकास भयो भने चाहिँ पक्कै पनि विकासहरू चाहिँ धेरै नै भएका छन् भन्ने मैले सोचेँ। मेरो विचारमा चाहिँ त्यो लाग्छ।
भनेपछि जीवन स्तर पनि उकासिएको छ, मानिसको चेतनामा वृद्धि भएपछि स्वतः जीवन स्तर त उकासिन्छ नि त होइन।
जीवन पनि उकासिन्छ त्यसमा त।
अब शिक्षाको कुरा गर्नु धेरै सुधार भएको छ भन्नुभयो। गाउँपालिकाका सबै बालबालिकाहरूले, अब गाउँमा त धेरै मान्छेहरूको बसोबास हुन्छ, कोही धनी हुन्छ, कोही गरिब हुन्छ, कोही मध्यम हुन्छ, कोही चाहिँ अब एकदम अति विपन्न हुन्छ, ती वर्गका छोराछोरी तिनका सन्तानहरूले सबैले पढ्न पाएका छन्?
पक्कै पनि के पाएको छ बच्चाहरूले त। के कस्तो छ भने हामीले तिनै तहको सरकारको कुनै पनि नागरिक शिक्षाबाट चाहिँ वञ्चित हुनुहुन्न भन्ने त सबैको लक्ष्य त्यही छ। त्यो लक्ष्य सँगसँगै हामी त अझ भनिन्छ नि तिन तहको सरकार छ। आम जनताले हेर्ने एउटा हेर्ने सरकार, एउटा सुन्ने सरकार र एउटा भेट्ने सरकार भनेको चाहिँ हेर्ने सरकार भनेको चाहिँ सिंहदरबारलाई मान्छ, भेट्ने सरकार के अरे सुन्ने सरकार भनेको प्रदेश सरकारलाई मान्छ, भेट्ने भने स्थानीय सरकारलाई मान्छ भने चाहिँ उहाँहरूको दुःख सुखमा हर बेला चाहिँ हामी साथमा छौँ।
स्थान।
त्यसले गर्दा हरेक नागरिकले सरकारले त्यत्रो त्यत्रो भौतिक पूर्वाधारहरू बिल्डिङहरू त्यत्रो बनाइदिएको छ, शिक्षामा निःशुल्क गरेको छ, खाजा खानाको लागि ड्रेसकाहरू यस्ता कुराहरू दिएका छन्। तर त्यसको बावजुद नै मैले अघि नै भनिसकेँ तपाईँलाई, चेतना विकासमा जरुरी छ। किनभने हरेक दिन त जनप्रतिनिधि वा जो कुनै पनि व्यक्तिले जहिले पनि तपाईँको छोरा पठाउनुहोस् स्कुल भनेर त हामीले घर दैलो गर्न सक्दैनौँ होला होइन। जुन सोसाइटीमा जान्छ, जुन माहौल हुन्छ त्यतिखेर चाहिँ हरेक नागरिकलाई चाहिँ शिक्षा के अरे शिक्षाको लागि चाहिँ सरकारले त्यत्तिकै नै प्रोत्साहन गरे, या धनी या गरिब कसैलाई पनि वञ्चित गरेको छैन है भनेर सरकारले त्यत्रो लगानी गरेको छ शिक्षामा, स्वास्थ्यमा। त्यसलाई कसरी हामीले उपयोग गर्ने भन्ने व्यक्तिमा पनि भर पर्छ। हाम्रो नजरमा सायद सबै बालबालिकाहरूले पाएका छन् होइन, हामीले आफ्नो छात्रवृत्तिहरू पनि कतिपय उसमा दिएको पनि छ। अब यता कता स्कुलहरूसँग गर्दा स्कुल बिचमा चाहिँ ड्रप आउट गर्ने, मतलब नजानी पढेर के हुन्छ भन्ने कुनै कुनै अब त्यस्तो व्यक्तिहरू हुनुहुन्छ भने यता कता त्यो भने चाहिँ अब त्यो त एउटा उनी जहाँ पनि भइ नै हाल्छ, हाम्रो भुम्लोमा मात्र नभएर अन्यमा पनि भइहाल्छ। तर हाम्रो तर्फबाट चाहिँ 100% हामीले चाहिँ कोही पनि शिक्षाबाट वञ्चित हुँदैन भनेर उहाँहरूलाई दिनुपर्ने सेवाहरू चाहिँ हामीले दिएका छौँ।
मजदुरी गर्ने, ज्याला गर्ने त्यस्ता सबैका छोराछोरीले शिक्षाबाट वञ्चित छैन, त्यसो भए पहुँचमा पुगेका छन्, सबैको पहुँच छ शिक्षामा।
त्यो छैन त्यो स्कुल भने अब तपाईँको मिडिया मार्फत भन्दै गर्दाखेरि पहुँचवालाकोले चाहिँ सरकारी स्कुलमा पढाइ राम्रो हुन्न भन्ने खालको एउटा सोच राख्नु भएको छ। तर सरकारी जागिर खान चाहिँ इन्ट्रेस्ट हुने, सरकारी स्कुलमा चाहिँ बच्चा पढाउनु हुँदैन भनिसकेपछि कतिसम्म मैले अघि जोडिने चेतना विकास भन्ने कुरो, त्यो सोच भन्ने कुरा जस्तै भौतिक पूर्वाधार मात्रै भएर त हुँदो रहेछ नि त।
सोच।
ठुला ठुला चिल्ला बाटो छ भने पनि त्यो चेतनामा चाहिँ अलिकति विकास भइदिएन भने त्यो चिल्लो बाटोको पनि अर्थ रहेन नि त होइन। त्यसले गर्दाखेरि मैले भनेँ नि त्यो स्कुलमा बोर्डिङ स्कुलमा पढाउने नि म पार्ट टाइम बोर्डिङ स्कुलमा पढाउँछु र 5 टु के 10देखि 5 10देखि 4 चाहिँ मैले सरकारी स्कुलमा पढाएँ भने मेरो भ्यालु भएन।
हजुर।
मैले 2 घन्टा अन्य बोर्डिङ स्कुलमा गएर चाहिँ पार्ट टाइम पढाएँ भने चाहिँ उहाँ चाहिँ राम्रो टिचर भनेर त्यो खालको चेतना छ नि त हामीमा होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि चेतना नै सबभन्दा ठुलो हो बोर्डिङ स्कुल।
अब कसरी चेतना दिने त गाउँवासीहरूलाई चाहिँ, कसरी चाहिँ अब उनीहरूलाई चाहिँ अवेरनेस गर्ने होइन, उनीहरूको अब एउटा जीवनस्तरदेखि लिएर सबै कुरामा कसरी पहुँच पुर्याउने, यो गलत हो यो सही हो, जस्तो सामुदायिक विद्यालयमा चाहिँ पढ्नु नआउने, जागिर चाहिँ सरकारी खानुपर्छ भन्ने त्यो मानसिकता अझै पनि छ नि त होइन।
त्यही त मैले अघि नै जोडेँ, हरेक टिचरहरू चाहिँ उहाँहरू सरकारी स्कुलमा पढाउनुहुन्छ, उहाँको बच्चाहरू चाहिँ बोर्डिङ स्कुलमा पढाउनुहुन्छ क्या। भनेपछि अब त्यस्तो व्यक्तिहरूलाई हामीभन्दा त टिचर भनेको त एज अ विज्ञ हो नि त होइन, सबैले शिक्षा दिने हो नि त, उहाँबाट पनि हामीले शिक्षा सिक्ने हो नि त।
उहाँले सिकाउने हो।
भनेपछि अब हामीले उहाँलाई कस्तो खालको चाहिँ चेतना दिने त होइन, त्यो पनि त हो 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 त्यही सक्नु पऱ्यो।
हजुर। उहाँले जानेर पनि एउटा जबरजस्तको आचरण भन्छ नि, मान्छेको आचरण सुधार्न सक्नु पर्यो कि होइन, थाहा छ तर उसले गर्दैन कि।
त्यही मैले दिएको गर्दैन। अहिले अधिकांश त त्यही नै सरकारी स्कुलमा सरकारी कर्मचारीहरूको पनि अधिकांश सरकारी जागिर चाहिँ एकदमै राम्रो,
सरकारी मान्छे खोज्छौँ क्या हामी।
सरकारी हस्पिटल राम्रो हुन्न, सरकारी स्कुल राम्रो हुन्न भनेपछि अब हामीले कसलाई चाहिँ चेतना दिने त? बरु गाउँमा भइसकेको जुन अलि ठिकै परिवारको होइन, सामान्य परिवारकोहरूले चाहिँ मेरो छोराछोरी सरकारी स्कुलमै पढाउँछु भनेर पढाउनु भएको छ नि।
हजुर।
भनेपछि अब कस्तो कुन कस्तो कस्तोहरूलाई चाहिँ छानेर चेतना दिने
यो विभेद, यो हेर्ने दृष्टिकोणलाई चिन्न चाहिँ जरुरी छ है अहिले हाम्रो गाउँभित्र के यस्ता खालको समस्याहरू छन् है।
जरुरी छ, जरुरी छ, जरुरी छ।
अनि यो भुम्लु गाउँपालिकामा देखिएका अन्य समस्या चाहिँ के के छन्?
भुम्लु गाउँपालिकामा अन्य समस्याहरू भनेको चाहिँ अब धेरैजसो ग्रामीण क्षेत्रमा हाम्रो चाहिँ भुम्लु गाउँपालिका कृषिमै आधारित गाउँपालिका र पर्यटनको पनि सम्भावना भएको दोलालघाट तपाईँलाई थाहै छँदैछ होइन।
ओ हो, एकदमै रमणीय दृश्य छ है त्यहाँनिर त, एकदमै हरियाली,
रमणीय दृष्टिकोण त्यो जस्तो त्यो बाहेकै हाम्रो भुम्लु गाउँपालिका धेरै रमणीय स्थलहरू छन्, पर्यटनहरूको सम्भावना भएको छ। समस्या चाहिँ के भइरह्यो भनेदेखि अहिलेको हामीलाई चुनौती नै जुन युवाहरू हुनुहुन्छ पढे लेखेको, त्यस्तो युवाहरूको चाहिँ अलिकति गाउँमा लगाव नहुनु अनि बुवा आमा मात्रै गाउँमा बस्नुको कारणले गर्दाखेरि पनि अलिकति समस्या चाहिँ त्यो हो होइन।
जनशक्ति छैन।
समग्र युवाहरूले पनि हाम्रो गाउँलाई हामी बनाउन पर्छ भन्ने लाग्यो भने सायद स्थानीय सरकार भइसकेपछि हामीले हाम्रै गाउँलाई न्यु रोड, हाम्रै गाउँलाई असन आफै भने हाम्रै गाउँलाई न्यु रोड, हाम्रै गाउँलाई चाहिँ तपाईँको असन बनाउन सक्छौँ होइन, सहर काठमाडौँ बनाउन सक्छौँ, ताकि हाम्रो भूगोल कति नै उ छ र होइन।
आफ्नो गाउँ आफै बनाऊ अभियान।
त्यसले अलिकति युवाहरूको सक्रियता अनि विकास योजनामा पनि युवाहरूको सहभागिता होइन, इमान्दारिता भइदियो भने चाहिँ एकदमै छिटो सहकार्य गरेर हामी र युवाहरूको जुन पढी लेखेका युवाहरूले सक्रियता देखाइदिएको खण्डमा चाहिँ भुम्लु गाउँपालिकामा चाहिँ सोचेको भन्दा बढी चाहिँ उपलब्धिहरू, विकासहरू होइन, राम्रा कामहरू, रोजगारहरू पनि सम्भावना हामी कहाँ धेरै छ। रोजगार हामी दुईवटा खोलाको दोभानमा बसेका छौँ होइन, धेरै कुराहरूको त्यहीँ बसेर पनि रोजगारहरू लिन सकिन्थ्यो। त्यो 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 कुरामा चाहिँ मैले सबैलाई भनिनँ, मेरो आफ्नो जनप्रतिनिधि मैले पनि हाम्रो जनता र मैले नागरिक युवाहरूलाई पनि बसेर छलफल नगर्नु मेरो पनि कमजोरी होला, सम्भावना हामीकै छ है भन्ने खालको चाहिँ हामीले त्यो सन्देश दिन सकेको भए त युवाहरू पनि फर्किन्थ्यो होला। अब आफ्नो रोजीरोटी पनि चलाउनु पऱ्यो, आफ्नो जीविका पनि पार्जन गर्नु पऱ्यो भनेपछि गाउँ छोडेर सहर पलायन भएको हुनुभएको छ। त्यसमा चाहिँ मेरो आफ्नो व्यक्तिगत चाहिँ मैले यहाँ तपाईँसँग सेयर गरेँ। त्यो बेलामा चाहिँ युवाहरूसँग बसेर एक किसिमको छलफल चलाउन सक्यो भने हजुर सयौँ 200-400 युवाहरूले चाहिँ त्यही ठाउँमा बसेर पनि राम्रो आम्दानीको बाटोहरू अपनाउन सक्थ्यो। तर ढिलै भए पनि आगामी दिनहरू पनि बाँकी छ होइन, फेरि पनि त्यसको छलफल गरेर चाहिँ युवाहरूलाई चाहिँ गाउँमै फर्काउन सक्यो भने पक्कै पनि भुम्लु गाउँपालिका राम्रो छ।
जस्तो कि आफ्नो गाउँ आफै बनाउन सकिन्छ, हामीले नै बनाउने हो भनेर यो विषयमा चाहिँ यो भुम्लु गाउँपालिकाले किन मिटिङहरू, बैठकहरू, छलफलहरू यस्तो केही गर्दैन थियो?
यो यस्तो छ, वडामा चाहिँ जस्तो विकास योजनाको कामहरू हुँदा वडा स्तरीयबाटै छानेर आउने हो होइन। त्यो वडा स्तरीयबाट छानेर आउँदा त्यो एजेन्डाहरू छनौट गर्दा त युवाहरूको, महिला सबै खालको सहभागिता त हुन्छ नै होइन। जुन विकासको लागि छुट्याएको बजेट हुन्छ त्यसलाई सही सदुपयोग गरेर चाहिँ हाम्रो पनि सहभागिता रहनुपर्छ भन्ने कुरामा चाहिँ अलिकति युवाहरूको चाहिँ अलिकति त्यति सहभागिता नदेखिएको अवस्थामा चाहिँ अवस्था हो र।
कारण के हो? किन युवाले नै देश परिवर्तन गर्ने हो, देश विकास गर्ने हो होइन, जनशक्ति त उहाँहरू नै हो नि त होइन। युवाहरूलाई चाहिँ किन त्यस्तो कामहरू हामीले विकासको कामहरूमा लगाउन सकेनौँ त?
त्यो एउटा कमजोरी चाहिँ नीति नियम भन्दा पनि युवाहरू चाहिँ अब आफै पनि यता काठमाडौँमा रोजगारको सिलसिलामा टाइम दिन नसक्ने नभ्याएको पनि एउटा त हुनसक्ला।
के नीति नियमै हो कि खास?
मैले अघि पनि तपाईँलाई भनिसकेँ, हामीले पहिलो वर्ष नै अब चाहिँ युवाहरू पनि सहभागिता गरेर सबै मिलेर चाहिँ काम गर्नुपर्छ भन्ने उहाँहरूसँग हामीले छलफल नगर्नु हाम्रो पनि त्यो पनि एउटा कमजोरी हुनसक्ला।
हजुर हजुर।
मेरो व्यक्तिगत धारणा मात्र मैले प्रस्तुत गर्ने, किनभने एउटा मिडियामा बोल्दाखेरि समग्रले अरूले त यो त रेकर्ड हो, करेक्सन गर्न सक्नुहुन्छ।
हजुर हजुर।
त्यो मेरो आफ्नो चाहिँ मलाई अहिले लागेको चाहिँ मेरो व्यक्तिगत नितान्त चाहिँ हामीले युवाहरूसँग नै बसेर अब तपाईँहरूको पनि काममा छ है भन्ने खालको चाहिँ बसेर छलफल गरेर बुझाउन नसक्नु चाहिँ सायद हाम्रो पनि कमजोरी हो कि मेरो कमजोरी हो कि भन्ने, मैले हाम्रो भनिनँ, मेरो कमजोरी हो कि भन्ने, मैले हामी भनेपछि धेरै जोडिन्छ, व्यक्तिगत मैले तपाईँसँग चाहिँ यो राखेँ।
त्यो बोध बुझाउन सक्नु पर्यो नि। अब तपाईँ एउटा प्रतिनिधि पात्र हुनुहुन्छ, भुम्लु गाउँपालिकाको उपाध्यक्ष हुनुहुन्छ होइन, तपाईँबाट त धेरै कुराहरू मान्छेलाई आशा अपेक्षा गरे हुन्छ नि। तपाईँले जे सिकाउनु भयो, जे भन्नुभयो त्यही मान्ने, त्यही बुझ्ने, त्यही सुन्ने, यसो गर्नुपर्छ, यसरी अगाडि बढौँ भन्ने कुरा त अवश्य पनि सुन्छ नि गाउँले, सुन्दैन त? गाउँको मान्छेले त सुन्छ नि त होइन?
त्यो त पक्कै पनि सुन्छ। कहिलेकाहीँ आफूसँग काठमाडौँबाट कहिलेकाहीँ युवाहरू जाँदा अब गाउँमै न्यु रोड बनाउनु पर्छ, कहाँ सहर बसेको युवाहरू भन्ने त भन्छ नै, हुन त हो दिदी, तर के गर्ने, आफ्नो जागिर छ, रोजगार छ भन्ने त कतिपय युवाहरूको प्रतिक्रिया चाहिँ त्यही नै आउँछ होइन। कहिलेकाहीँ दुःख लाग्छ, अब युवाहरू जति सबै काठमाडौँ अनि गाउँमा बुवा आमा मात्रै हुनुहुन्छ होइन, बल्ल त्यस्ता बुवा आमाहरू बसेर समितिमा बसेर काम गरेको हुन्छ। त्यो गर्दाखेरि पनि त्यो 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 ज्येष्ठ बुवा आमाहरूले गरेको काममा पनि उहाँहरूलाई त्यति माया छ है आफ्नो ठाउँ बनाउनु भन्दाखेरि चाहिँ खुसी नै लाग्छ। तर युवा किन सहभागिता भएनन् भन्दा उहाँहरूको पनि विभिन्न आफ्नै कारणहरू छ होइन।
हो हो।
समितिमा बसेर काम गर्दै गर्दाखेरि एक दुई हप्तामा त काम पक्कै पनि सिद्धिन्छ। अब भोलि त्यतिको लागि पनि अब अफिसियल्ली रूपमा कसैले बिदा नदिएको हुनसक्ला, त्यो पनि एउटा उहाँहरूको पनि समस्याको कारण पनि होला त्यो चाहिँ।
त्यो समस्या हुन सक्छ। अब ठिकै छ, तपाईँले चाहिँ यो भुम्लु गाउँपालिकालाई कस्तो रूपमा बनाउँदै हुनुहुन्छ, कस्तो निर्माण गर्दै हुनुहुन्छ?
भुम्लु गाउँपालिका अब चारै वर्षमा चाहिँ सोचेको जति, कल्पना गरेको जति चाहिँ जुन एउटा कल्पना हुन्छ नि मानिसको, यो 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 भन्ने
एजेन्डा थियो नि त, तपाईँको एजेन्डा थियो होला नि त जनतालाई यो यो बनाउँछु भन्ने होइन?
एजेन्डा अनुसारको चाहिँ कतिपय काम चाहिँ हाम्रो भएको पनि छ होइन, भएको पनि छ, हुँदै पनि छ, अब भोलिको दिनमा पनि हुन्छ नै होइन, जुन एजेन्डा अनुसारको। तर मैले अघि नै भने नि, धेरै मेरो आफ्नो अपेक्षा चाहिँ त्यो हो नि गाउँमै बसेर धेरै मान्छेले रोजगार पाओस्। अब स्थानीय सरकार चाहिँ आइसकेपछि स्थानीय सरकार भने यो चाहिँ रहेछ है भनेर मानिसले चाहिँ अनुभूति गर्ने, त्यहीँ घरमै बसेर रोजगारका भनेको रोजगार पनि एउटा हो, शिक्षा स्वास्थ्य त छँदैछ, त्यो बाहेकै रोजगारको पनि युवाहरूले चाहिँ आफ्नै ठाउँमा बसेर दुई चारवटा कृषितिर होस् अथवा उद्योगतिर हो, व्यापार व्यवसायमा हो, स्वावलम्बन बन्योस्।
ओहो। व्यापार व्यवसाय स्वावलम्बी बन्यो भने, स्वरोजगार भयो भने।
अब जस्तै हामीले त पर्यटन एउटा पिकनिक आउनु अथवा घुम्न आउनु मात्र होइन, शिक्षा पर्यटन पनि हामीले भित्राउन सक्थ्यौँ होइन, विभिन्न खालका पर्यटकहरू पनि भित्राउन सक्थ्यौँ। त्यस्तो कुरामा सम्भावना त हुँदाको बावजुद पनि कहिलेकाहीँ काम गर्दै जाँदाखेरि ढिलो चाँडो त पक्कै नै हुन्छ नै, तर अहिले चाहिँ सोचेको भन्दा अलिकति त्यति नभएको पर्यटन क्षेत्रलाई चाहिँ जुन पर्यटनको सम्भावना भएको त्यसलाई चाहिँ हामीले अगाडि बढाउन नसक्यौँ भने मेरो चाहिँ त्यो एउटा चाहिँ अलिकति कता कता फिल मलाई चाहिँ भएछ।
कारण चाहिँ के कारणले रोकियो? त्यो के अभाव, जनशक्ति अभाव हो कि लगानी नभएर हो कि?
कारण चाहिँ काहीँ कतै यस्तो पनि भयो, कारणहरू त अब विभिन्न त हुन्छ नै, तर एउटा कारण भनेको चाहिँ पर्यटन चाहिँ कस्तो छ भने हामी कहाँ नआउने चाहिँ होइन, दोलालघाटमा चाहिँ सीमित भयो, त्योभन्दा माथि लग्नलाई चाहिँ हामीले त्यही अनुसारको पूर्वाधारहरू बनाउनु पर्ने हुन्छ। एउटा त बन्दै पनि छ हाम्रो त्यहाँनिर एउटा पुरानो पुरातत्त्वको एउटा मन्दिर छ, त्यो एउटा एकदम ऊ छ, त्यो चाहिँ बन्दै पनि छ होइन। त्यहाँ दोलालघाटसम्म आइसकेको पर्यटनहरूलाई चाहिँ हाम्रो पुरै गाउँमा नै त्यस्तो पर्यटन भएको सम्भावना भएको ठाउँमा चाहिँ पुऱ्याउन नसक्नु भनेको चाहिँ मेरै भन्ने मैले मेरो नै कमजोरी हो भन्न सक्छु, किनभने मैले चाहिँ हाम्रोमा यो मात्र होइन अलिकति अरू पनि सम्भावना छ है भन्ने खालको प्रचार प्रसारको कमी गर्न भएको कारणले पनि होला,
त्यो चेतना गाउँले बासीलाई पनि हामी योबाट पनि आय आर्जन गर्न सक्छौँ, यसमा आश्रित रहौँ, यसमा काम गरौँ।
आयन गर्न सक्छौँ भन्ने हामीले त्यो प्रचार प्रसार अनि त्यस्तो गर्न नसक्नुको पनि एउटा कारण होला जस्तो लाग्छ मलाई।
आफूसँग भएको आफ्नो गाउँभित्र भएका ती सम्भावना तपाईँहरूले देखाउन सक्नु चाहिँ भएन, होइन?
नसक्नु, प्रचार प्रसार मेन भनेको प्रचार प्रसार पनि हामीले गर्न नसक्नुको पनि हाम्रो कमी होला। हामीले कतिपय चाहिँ सरकारको पनि आफ्नो एउटा नीति र नियम अनुसार चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ होइन। व्यक्तिगत रूपमा पनि कसरी लगानी गरेर मेरो ठाउँ चाहिँ सम्भव छ भने, जस्तै नगरकोट त नगरकोट आफ्नै गभर्मेन्टले त गरेको होइन, व्यक्तिगत रूपमा पनि त्यहाँ त एउटा पर्यटक सम्भावना देखाए।
हजुर हजुर, छ नि।
त्यस्तै खालको उद्यमी व्यवसायीहरूले पनि आफ्नो ठाउँमा हामी यहाँनिर लगानी गर्न आउँछौँ है, तपाईँले हामीलाई के सुरक्षा दिनुहुन्छ, कस्तो खालको सहयोग गर्नुपर्छ भन्ने खालको उहाँहरूले पनि हामीले पनि त्यो भित्राउन लगानी गर्ने लगानीकर्ता भित्राउन नसक्नु हाम्रो पनि कमजोरी हो। हामीले पनि उहाँहरूसँग सहकार्य गर्न नसके, हामीले सहकार्य गरिदिएको भए त्यो पनि सम्भव हुन्थ्यो होला। त्यो त्यस्तै खालको कारणहरू हुनसक्छ, त्यही कारणले पनि होला।
यो विषयहरूमा अध्यक्षज्यूसँग, तपाईँ उपाध्यक्ष हुनुहुन्छ, आफ्नो गाउँलेहरूसँग केही कुरा हुँदैन थियो? यो गऱ्यौँ भने चाहिँ हाम्रो गाउँ समृद्ध हुन्छ, सुखी हुन्छ, सुविधा हुन्छ।
होइन, यस्तो कुरा त हाम्रो अध्यक्षज्यू जस्तै हाम्रो कार्यपालिका टिमहरूसँग पनि कुरा त हुन्छ नै होइन। कुरा भइरहँदाखेरि पनि अब यस्तो छ, मैले एउटा उदाहरण दिएँ होइन, जस्तै हामी नेपालीको सोच र चेतना चाहिँ कतिसम्म छ। तपाईँले बोर्डिङ स्कुल खोल्नुभयो नि, तपाईँका 200जना स्टुडेन्ट भयो भने मैले पनि बोर्डिङ स्कुल खोल्ने 200जना स्टुडेन्ट भयो त मेरो स्कुल त चल्छ नि भनेर म पनि त्यतापट्टि गएँ। मैले नयाँ के चाहिँ गर्ने भन्ने सोचेँ भएन। जस्तै एउटाले सुरुवात गर्यो भनेदेखि त्यो ठाउँमा अरूले पनि सुरुवात गर्थ्यो, त्यो ठाउँमा अर्को एकजना व्यक्ति जान नसक्नु अथवा मैले नै लगानी गरेर गरिदिएको भए अरू आउन सक्थ्यो होला भन्ने पनि हामीले त्यो एउटा लगानीलाई चाहिँ आफ्नै के सोसाइटीकै जुन हुनु छ नि त्योबाट सुरुवात गर्नु पाएको भए अरू पनि त्यहाँ जान सक्थ्यो।
हजुर।
त्यो हाम्रो कमजोरी भयो। हामीबाटै अब केही परिवर्तन गर्नु छ आफैबाट सुरुवात गर्नु भन्छ नि, त्यो चाहिँ हामीले गर्न नसकेको कारणले होला।
ठिक छ। हजुर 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 हजुर, यति बेला कार्यक्रम स्थानीय सरकारमा पालो भएको छ विश्रामको। विश्रामपछि फेरि पनि स्वागत गर्दछु कार्यक्रम स्थानीय सरकारमा। आज हामी भुम्लु गाउँपालिकाको विषयमा विशेष चर्चा गरिरहेका छौँ। त्यहाँका उपाध्यक्ष हुनुहुन्छ हामीसँग यति बेला कल्पना श्रेष्ठज्यू। फेरि पनि स्वागत छ यहाँलाई।
हस्, धन्यवाद यहाँलाई।
अब यहाँले भन्नुभयो काम गर्दा हाम्रो तलमाथि त्रुटिहरू यताउति भयो, त्यसले गर्दा जति सोचेका थियौँ त्यो गर्न सकेनौँ भने त्यो पाटो छुट्टै होला होइन। अब कोरोनाको कहर छ यस्तो, सरकारले अस्तिमा मात्रै बजेट पनि ल्याएको छ। जनता के चाहन्छन्, गाउँका वासी के भन्छन्, के चाहन्छन्, यो होस् त्यो होस् होइन?
गाउँको आम जनता त्यतिखेर भुम्लुको मात्र होइन समग्र देशको जनताहरूले नै के चाहन्छन् भने हर कोहीको बाँच्न पाउने अधिकार बाँच्न पाउनुपर्छ, कसैले पनि स्वास्थ्यबाट वञ्चित हुनु हुँदैन भन्ने त त्यही नै माग हो नि होइन।
हो हो हो, अहिलेको परिस्थितिमा
त्यस्तै माग भुम्लु परिस्थितिमा त्यही माग चाहिँ भुम्लु गाउँपालिकाको पनि जनताको त्यही नै हुन्छ। किनभने आफू सुरक्षित आफू बाँच्न पाउने बाट कोही कहीँबाट पनि वञ्चित नहोस्। मैले एउटा अब दुर्भाग्यवश अहिले यो भन्नुपर्छ, अक्सिजन नभएको कारणले त कतिको मृत्यु भयो भनेर हामीले तपाईँहरूकै मिडिया मार्फत सुनेको छ।
एकदम एकदम हजुर।
त्यो दुःख लाग्छ, पीडा हुन्छ। सायद मेरो परिवारमा त्यो गुज्रेर कसैको अक्सिजन नभएर त्यो तडपिरहँदाखेरि मलाई जति पीडा हुन्छ नि अरूलाई पनि त्यति हुन्छ भन्ने त्यो त लाग्छ। तर पनि हाम्रो स्थानीय हाम्रो गाउँपालिकाले चाहिँ अघिल्लो वर्षको पनि हामीसँग जुन आइसोलेसनहरू क्वारेन्टाइनहरू बनाउँदाखेरिको सामानहरू भएको थियो हामीसँग। हाम्रो गाउँपालिकामा त्यस्तो खालको, हाम्रो गाउँपालिका होइन मानवीय भने संसारभरि रहेका मानवको एक मानवले अर्को मानवलाई त गर्नु नै पर्छ, तर तैपनि आफ्नो जिम्मेवारी क्षेत्र अधिकार चाहिँ अब जस्तै पाँचखालकोलाई त पाँचखालकै स्थानीय सरकार छ, धुलीखेलकोलाई धुलीखेलकै स्थानीय सरकार छ भनेपछि भुम्लुको म स्थानीय सरकारको प्रतिनिधि भइसकेपछि मेरो गाउँपालिकाको जनतालाई चाहिँ कसरी बचाउन सकिन्छ, कसरी भन्नेलाई चाहिँ महत्त्वपूर्ण हुने भएको कारणले हामीले सक्ने हाम्रो चाहिँ तयारीकै थियौँ र हामीले अहिलेसम्म पनि राम्रै काम गरेका छौँ र सर्भिस हामीले सक्ने दिएका छौँ होइन।
ओ हेरिचार गर्नु भएको छ भन्ने कुरा हो नि त।
एउटा दुइटा कतै त्यस्तो एउटा दुइटा घटनाहरू भयो होला नि, समग्र चाहिँ हाम्रोमा राम्रै भएको छ।
यो भुम्लु गाउँपालिका सुरक्षित छ त्यसो भए?
सुरक्षितको दृष्टिकोणले हाम्रो तर्फबाट हामीले गर्ने भूमिका जस्तै अब कतिपय ठाउँमा सिल गर्नुपर्ने ठाउँमा होइन निषेधाज्ञा जारी गरेर जनतालाई सचेत गराउने कुरामा वडा वडामा हाम्रा वडा अध्यक्षज्यूहरू चाहिँ जनचेतनाको लागि घर घरमा पुग्नु भएको छ, कोभिडको सङ्क्रमितहरूलाई भेट्नु भएको छ होइन। त्यसको बावजुद हाम्रो जनप्रतिनिधिहरूले गर्नुपर्ने दायित्व कर्तव्य सबैले निर्वाह गर्नुभएको छ। तर जनताले पनि त्यही अनुसारको चाहिँ मेरो लागि हो सुरक्षित, मेरो लागि गरेको भनेर कति बुझ्नुहुन्छ उहाँले भन्ने कुरा महत्त्व रह्यो कि जनप्रतिनिधिबाट कुनै कमी छैन। तर गाउँमा चाहिँ कस्तो छ भनेदेखि हाम्रै गाउँ टोल छिमेकीको त हो नि, हामीलाई कोरोना छैन भनेको हुन्छ।
लापरवाही।
एकले अर्काकोमा भौतिक दूरी कायम नगर्ने या मास्क नलगाइदिने भएको कारणले चाहिँ अलिकति गाउँमा सङ्क्रमित अलिकति फैलेको। तर त्यो सङ्क्रमित भइरहँदाखेरि पनि खासै त्यस्तो खालको जटिल चाहिँ छैन, एउटा दुइटा केस बाहेक हामीकोमा त्यस्तो छैन। तर हामीले तर्फबाट
पहिलेको हेरिकन अहिले नियन्त्रणमा आएको हो, त्यो के कमी भए हो?
पहिलाको हेरिकन नियन्त्रणमा पनि आयो र अहिले पनि अब त्यस्तो हताहत पनि त्यति छैन होइन। त्यसले गर्दाखेरि हामीले चाहिने एम्बुलेन्सहरू अलरेडी तयारी, त्यसपछि त्यो एम्बुलेन्सले चाहिँ कतिपय ठाउँमा चाहिँ बिरामी लगेर ओसार्नलाई नभएर ट्र्याक्टरमा पनि लग्यो भन्ने हामीले न्युज सुन्यौँ, त्यो पनि एउटा दुःख लाग्यो होइन। हाम्रो पालिकाको दुईवटा गाडी थियो, त्यो गाडी पनि हामीले बिरामी बोक्नको लागि भनेर चाहिँ दिएका थियौँ, तर हाम्रो एम्बुलेन्सले नै पुग्यो। जस्तै दुईवटा एम्बुलेन्स र तिनवटा बिरामी लानु पऱ्यो भने त त्यो एम्बुलेन्सले बिरामी हस्पिटलसम्म पुऱ्याएर आउँदाखेरि त त्यो बिरामीको हालत त के हुन्छ। अनि पालिकामा दुईवटा गाडी छ, गाडी चाहिँ टक्क अध्यक्ष र उपाध्यक्ष चढ्ने गाडी हो भने राखेर त भएन होइन।
हजुर।
कुनै पनि समस्या कुनै पनि व्यक्तिका गाडीको कारणले अथवा कुनै पनि सानो औषधि नपाएको कारणले कुनै व्यक्तिलाई असर नपरोस् भन्ने कुरामा चाहिँ भुम्लु गाउँपालिका चाहिँ एकदमै सचेत भएर लागेको थियो। त्यसमा चाहिँ सेवामा खटेको छैन, केही छैन,
सेवामा खटेको छ 24 घन्टा, त्यस्तो केही छैन। कोही बिरामी भयो, कुनै समस्या आयो भने तपाईँहरूलाई फोन गर्ने बित्तिकै त्यो तुरुन्त त्यो काम हुन्छ है, त्यस्तो कुनै छैन, अभाव छैन, समस्या छैन यो कोभिडको बेलामा है।
त्यो भइरहेको छ, त्यो छैन छैन। कोभिडको बेलामा अहिले पछिल्लो समयमा चाहिँ भुम्लु गाउँपालिकामा चाहिँ यातायातै सवारी साधन नभएर चाहिँ कुनै बिरामी चाहिँ एकदमै 1 घन्टा अगाडि पुग्नुपर्ने 2 घन्टा पछाडि पुग्यो भन्ने अवस्था छैन। त्यसमा चाहिँ हामीले गरेका छौँ, राम्रै गरेका छौँ।
अब यो कहिलेसम्म रहन्छ कोभिड भन्ने त थाहा छैन। अब खोप लगाएर सुरक्षित हुने भन्ने कुरा छ, खोपको अवस्था के छ? गाउँलेले खोप पाएका छन्?
खोप अहिले अभियानमै चलिरहेछ हाम्रो। हिजो दुईवटा वडामा चलिरहेको थियो, अहिले पनि सबै वडामा चलिरहेछ। खोपको चाहिँ अब यो चाहिँ केन्द्रबाट नै मापदण्ड अनुसार छुट्याएर पठाएको छ, 65 65 कति कति भनेको त्यही अनुसारले अभियान चलिरहेको छ खोपको चाहिँ।
सबैले खोप पाउनु भएको छ? कति लगाइसक्नुभयो होला होइन के?
ल, पहिलो खोप दोस्रो खोप हो यो। त्यो चाहिँ सबै स्वास्थ्यले नै कति कतिजनाको भनेर डाटा राखेर त्यो मन्त्रालयमा पनि पठाउनु पर्छ। भुम्ला गाउँपालिका कतिजनाले खोप लगायो भनेर जिल्ला मार्फतै आउने होला माथि केन्द्रमा। त्यो अभियान अहिले चलिरहेछ हामीकोमा, हामीका मात्र होइन, प्रायः सबै स्थानीय तहहरूमा चलिरहेछ त्यो चाहिँ।
अब यो कसरी यस्ता कुराहरू त भइहाल्छन्, प्राकृतिक विपत्तिहरू, महामारीहरू त विगतमा पनि आएका थिए, अहिले पनि जारी नै छ, आइरहेको छ, कहिले नियन्त्रण हुन्छ थाहा छैन। अब नागरिकलाई चाहिँ कसरी सुसूचित पार्ने, कसरी बचाउने, यस्ता बेलामा चाहिँ नआत्तिकन आफूलाई कसरी संयम बनाउने, त्यो कुराहरू पनि सिकाएको छ।
अब नागरिकले कसरी, नागरिक अहिले सबैजना पढे लेखेका हुनुहुन्छ, शिक्षित हुनुहुन्छ, उहाँ आफैमा पनि हरेक माध्यमबाट नेपाल सरकारको होइन, नेपाल सरकार हरेक माध्यम, तपाईँ कसैलाई मोबाइल फोन गर्दै हुनुहुन्छ भने मोबाइल रिङटोनमा पनि सुरक्षित अपनाएको हुन्छ।
हो भनिरहेको हुन्छ।
तपाईँकै टेलिभिजन मार्फत विभिन्न डक्टरहरूले पनि सामाजिक सञ्जाल मार्फत यसरी चाहिँ सचेत हुन सकिन्छ भनेर सिकाइराखेको हुन्छ। भनेपछि यति धेरै चाहिँ चेतनाहरू फैलाइरहेको छ। अब त्यो चेतना चाहिँ कसरी लिनुहुन्छ भन्ने कुरा महत्त्व रह्यो कि होइन। जस्तै मलाई चाहिँ तपाईँले केही कुराहरू सजेस्ट गर्नुहुन्छ भने मैले कति लिएँ, ए उहाँले भन्नुभयो मलाई फरक पर्दैन भन्छु, अथवा तपाईँले भनेको कुरालाई चाहिँ मैले भित्रदेखि मनन गरेर म लागू गर्छु भन्ने कुरामा व्यक्तिको त्यो सुझाव व्यक्तिकोमा भर पर्ने भएको कारणले सबै कुरा कति व्यक्तिगत हरेक कुराहरू चाहिँ ग्यारेन्टी चाहिँ अब ठ्याक्कै भन्न सकिन्न, तर आफैमा पनि चेतना हुनुपर्छ भन्ने हो मेरो भनाइ चाहिँ।
त्यो सुझावलाई स्वास्थ्यकै कुरालाई विशेष जोड दिन्छु, किनभने स्वास्थ्य स्वस्थ र स्वास्थ्य रहेन भने त मान्छे बाँच्न सक्दैन होइन। के अस्पताल नयाँ कुराहरू के निर्माण गर्नुभएको छ गाउँभित्र, के छ स्वास्थ्यको पहुँचमा चाहिँ कि कति पुगेको छ?
स्वास्थ्य त हामीकोमा चाहिँ सबै वडामा स्वास्थ्य चौकी नै छ, एकदम राम्रो ठुला ठुला पूर्वाधार सहितको स्वास्थ्य कर्मीहरू त्यहाँ अलरेडी तयारी हुनुहुन्छ, डक्टरहरू पनि हुनुहुन्छ हामीसँग। अनि ठुलो वडा भएकोमा स्वास्थ्य इकाइ भनेर पनि दुईवटा पनि खोलेका छौँ। सबै नागरिकहरू स्वास्थ्यको पहुँचमा पुगेका छन्। तर कतिपय नागरिकहरू चाहिँ सरकारी औषधिहरूभन्दा पनि प्राइभेट औषधि चाहिँ राम्रो हुन्छ भन्ने खालको पनि छ। तर हामीले गर्ने र सरकारले गर्ने तर्फबाट त स्वास्थ्यमा चाहिँ राम्रो छ। एक्स्ट्रा हामीले अहिले कोभिडको बेलामा सङ्क्रमितहरूलाई चाहिँ दिनुपर्ने त्यो जस्तै नर्मल औषधि बाहेकै अरू दिनुपर्नेहरू पनि गाउँपालिकाले खरिद गरेर त्यो पनि दिएका छौँ।
सुविधा पुगेको छ है त्यसो भए?
अनि निःशुल्क कोरोना सङ्क्रमितहरूलाई चाहिँ बस्ने खाने निःशुल्क, यातायात एम्बुलेन्सहरूको निःशुल्क पनि हामीले गरेका छौँ।
भनेपछि गाउँले वासीहरू यो स्वास्थ्यको पहुँचमा पुग्नु भएको छ है। त्यस्तो कुनै बिरामी भयो भने तत्काल उहाँको उपचार हुन्छ है, उपचार नपाएर त्यो छटपिनु पर्ने अवस्था छैन है।
स्वास्थ्यको उपचार हुन्छ पर्ने अवस्था छ, अहिलेसम्म छैन, भुम्लु गाउँपालिकामा त्यस्तो भएको छैन।
तपाईँ महिला उपाध्यक्ष हुनुहुन्छ होइन, कतिको गाह्रो अप्ठ्यारो कस्तो रह्यो, कस्तो प्रतिक्रिया पाउनुभयो महिला भएर एउटा जिम्मेवारी सम्हाल्दाखेरि चाहिँ?
खास त यो संविधानले महिला नै उपाध्यक्ष हुनुपर्छ भन्ने त थिएन होइन। यो अब हुन त म जतिको महिलाले म पुरुष प्रधान देश त भन्दिनँ, किनभने पुरुषहरूलाई त महिलाले नै हुर्काएका हुन् होइन। त्यसैले चाहिँ महिला प्रधान देश भन्नुपर्ने ठाउँमा कसले चाहिँ पुरुष प्रधान देश राखे। हामी महिलाहरू दयावान भएको भएर छोडेको भएर पुरुष प्रधान देश भनेका होलाौँ होइन।
हजुर हजुर।
तर काम उपाध्यक्ष भइरहँदा महिला भइरहँदाखेरि म महिला हुँ भनेर मैले त्यो सोचिनँ। म पनि पुरुष समान बराबरी छु, म पनि उहाँहरू जति नै काम गर्न सक्छु भन्ने सोच थियो होइन।
म त्यो क्षमतावान छु होइन, सक्षम छु।
तर त्यो महिला उपाध्यक्ष भन्नेले म कमजोरी कतै चाहिँ मलाई त्यो चाहिँ भएन। तर हिजोदेखि आजसम्मकोमा चाहिँ जहिले पनि फर्स्ट म्यानको चाहिँ भूमिका चाहिँ बढी हुने भएको कारणले उपाध्यक्ष भनेको चाहिँ कतिपय तपाईँले सुन्नुभयो होला उपचुप भन्ने खालको एक किसिमको त्यो पनि आयो। तर त्यो महिला हुँदाखेरि र पुरुष हुँदाखेरि अलिक फरक चाहिँ के हुन्छ भने महिलाहरूलाई चाहिँ हरेक दृष्टिकोणले नै, जस्तै एउटा अफिसमा जेन्ट्सहरू छ भने सर नमस्ते भने हुन्छन्, महिला छन् भनेदेखि म्याडम म्याडम नमस्ते हुँदैन, दिदी अथवा बहिनी भनेर सम्बोधन गरेको हुन्छ क्या।
म्याडम नमस्ते, त्यो सम्बोधनमा छैन।
त्यसले गर्दाखेरि प्रोफेसनल छैन त्यसमा होइन।
अझै पनि एउटा प्रोफेसनल एउटा।
त्यसले गर्दाखेरि महिला भएको कारणले म आफूबाट र मेरो फ्यामिलीबाट चाहिँ म महिला होइन, महिला भए त स्वरूपमा महिला भए पनि म चाहिँ पुरुष समान चाहिँ आफूलाई त्यो चाहिँ सोच्छु नै होइन। तर अप्ठ्यारो भन्ने कुरा त अब काम गर्दै जाँदाखेरि कतिपय ठाउँमा कहिलेकाहीँ अप्ठ्यारोहरू त भइ नै हाल्छ, त्यसमा हुन्छ नै।
महिलाको जीवनमा तपाईँ त्यो त्यहाँ पुगिसकेपछि, उपाध्यक्ष भइसकेपछि महिलाको जीवनमा म सुधार गर्छु, यो गर्छु भनेर एउटा योजना त बनाउनु भएको थियो होला नि त। महिलाको लागि चाहिँ के गर्नुभयो तपाईँले खास आफ्नो गाउँका महिलाहरूका लागि?
महिलाहरूको जीवनमा पक्कै पनि मैले अहिले महिला मात्रै भनेन, समग्र यस्तो महिला मात्रै एउटा पार्ट मात्रै अगाडि सुधारेर हुँदैन। त्यसमा चाहिँ महिला सँगसँगै महिलालाई भन्दा पनि महिला आफै पनि सुधारिन चाहन्छन्, ऊ स्वावलम्बन बन्छन् र स्वावलम्बन पनि छन्। महिलालाई हामीले स्वावलम्बन बनाउनु पर्दैन, तर महिला भन्दा पनि पुरुषहरूलाई चाहिँ स्वावलम्बन बनाउनु पर्ने, उहाँहरूलाई चाहिँ सचेत गराउनु पर्ने, अवार्ड गर्नुपर्ने चाहिँ मैले देखेको छु। म उपाध्यक्ष हुँदाखेरि भुम्लु गाउँपालिकामा समग्र देशमा सबै महिलाहरूसँग क्षमता, आफ्नो आफ्नै क्षमता, आफ्नो आफ्नै एउटा अडान होइन, एउटा चाहिँ इमान्दारिता, सबभन्दा ठुलो भनेको त महिलामा इमान्दारिता पनि छ, त्यो इमान्दारिता छ। तर त्यसमा बाधक को भयो त भन्दा तिनै पुरुषहरू भइदिए के। त्यो पुरुषहरूलाई चाहिँ मेरो चाहिँ ठ्याक्कै उल्टो, मैले महिलालाई चाहिँ सशक्त बनाउँछु भन्दा पनि पुरुषलाई चाहिँ उनीहरूलाई चाहिँ महिला यतिसम्म गर्न सक्छ है, तपाईँहरूको कारणले महिलाहरू वञ्चित भएका छन्, पुरुषलाई चाहिँ अवार्ड गराउनु पर्ने भन्ने चाहिँ मैले त्यो सोचेको थिएँ।
ओहो।
त्यो चाहिँ अब त्यही हो, अब कतिले मनन गर्छन्। अब अहिले त अलिकति ऊ पनि के अरे चेन्ज भएर गएका छन्, पुरुषहरू पनि हिजोको सोच र चेतना छैन, अलिकति फरक भएको छ।
हजुर हजुर।
मेरो विचारमा चाहिँ महिला अलरेडी नै सशक्त छन् उहाँहरू।
तर कतिपय गाउँमा अझै पनि महिलाहरूले 10 रुपियाँ 20 रुपियाँको लागि आफ्नो पुरुषसँगै भर पर्नुपर्ने आर्थिक रूपमा के मैले कुरा जोड्न खोजेँ। अब कतिपय महिलाहरू रोजगार छैन, एउटा पुरुष उसको शिरमा रोजगार छ भने उसले काम गर्छ भने महिलाले घरको काम गर्नुपर्ने त्यो छ नि बाध्यता अझै पनि।
यस्तो छ, अब मैले म्याडमलाई अघि पनि भने म महिला हुँ है भन्ने जबसम्म महिलाहरू चाहिँ उहाँहरू आफैले चेतना चाहिँ गर्न सक्नु, वृद्धि गर्न सक्नुहुन्न भने जहिले पनि पुरुषले चाहिँ त्यही नै गर्ने। मैले त कतिपय कार्यक्रममा पनि भन्छु कि दुध दुहुने महिला, घाँस काट्ने महिला, अनि त्यो दुधको क्यान बोकेर बेच्न जाने मात्रै पुरुष हो नि त, अनि पैसा राख्ने त पुरुष हो नि त। मैले गरेको काम छ मलाई दिनु पर्यो भने कतिपय ठाउँमा अधिकार मागेर पाइँदैन, खोसेर नि लिन सिक्नु पर्यो नि त होइन। अब यो कस्तो छ भनेदेखि कहिलेकाहीँ म मेरो आफ्नो बुवा आमाले पनि, म पनि एउटा छोरी मान्छे हो नि त, म छोरी मान्छे राजनीति गर्नुहुन्न अथवा सामाजिक अभियानमा हिँड्नु हुँदैन, अब धेरै बोल्नु हुँदैन भने त मेरो परिवारमा पनि लागु हुन्छ होला नि त।
हो, त्यो सिकाइएको छ नि।
तर त्यो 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 संस्कारबाट त मेरो बुवा पनि हिजोदेखि त्यही संस्कारबाट हुर्केर आउनुभएको होइन, मेरो फ्यामिलीमा पनि त्यो होला। तर त्यो चाहिँ होइन है, मलाई मेरो आफ्नो हिँड्ने, म जबसम्म मैले बुझेँ नि तबसम्म म आफूले हिँड्ने बाटो र मेरो पनि केही चाहना इच्छाहरू हुन्छन् भन्नेसम्म चाहिँ हामीले गर्न त पऱ्यो नि त। श्रीमानसँग बिहा गरेर गयो भन्दैमा हरेक कुरा श्रीमानले भनेकै मान्नुपर्छ भन्ने छैन, गलत बाटो हिँड्नु हुँदैन। इमान्दारिता, त्यही त अघि भने सबभन्दा ठुलो भने इमान्दारिता र आत्मबल हुनु पऱ्यो। इमान्दारी आत्मबल त गरेपछि आइ नै हाल्छ। सबभन्दा भनेको म हिँडेको बाटो इमान्दारिता हुनुपर्छ भनेपछि त्यो बुहारी मान्छे होस् या छोरी मान्छे होस् न, इमान्दारिताका साथ हिँड्यो भनेदेखि उहाँ
तर दबाइन्छ नि त, उसलाई त माथि उठ्नै दिँदैन, चुलोबाट बाहिर निस्किनै दिँदैन नि त परिवारले। त्यो समस्या त उजागर गर्न तपाईँहरूले त त्यो पात्र त तपाईँहरू हो नि त।
त्यो हो। त्यो म्याडमसँग यही कुरा आएँ, मलाई समाजले, मेरो समाजले मलाई जति नै अगाडि बढाउन खोजे नि मेरो फ्यामिलीले मलाई रोक्यो भने म सक्दिनँ नि त होइन।
ओहो हो।
सबभन्दा पहिलो भनेको त्यो समाजले भन्दा पनि मेरो परिवार, मेरो आमाले मलाई समर्थन गर्नु पऱ्यो कि। म दिनभरि कतै गएर आएँ भने पनि मलाई बेलुका सुरक्षित मैले घरमा बस्न पाउने त मेरो परिवारबाट हो नि त। मलाई समाजले एक दिन त सुत्न देला त त्यो घरमा, दोस्रो पटक दिँदैन भनेपछि मैले समाजलाई भन्दा पनि जो आमाहरू हुनुहुन्छ यतिखेर तपाईँ त्यहाँ बस्दै हुनुहुन्छ, तमाम आमाहरूलाई के भन्छु, तपाईँले आफ्नो छोरी र बुहारीलाई समर्थन गर्नुहोस् कि।
हो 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 हो।
अनि सोसाइटीसँग सरकारै भएन, तपाईँले दिएको आत्मबलले उहाँहरू अगाडि बढ्न सक्नुहुन्छ, दबिन सक्नुहुन्न भनेर सम्पूर्ण आमाहरूलाई चाहिँ म यो पनि अनुरोध गर्न चाहन्छु। हामीलाई सोसाइटीसँग सरोकार भएन, मेरो घर परिवारले मेरो मान्छे चाहिँ ऊ सही छ है, ऊ इमान्दारी छ भने उहाँले यति विश्वास गरिदिनु भयो भने अटोमेटिक यो समस्याको समाधान हुन्छ।
4 वर्षमा महिला दिदीबहिनीहरू सिपमा, रोजगारमा, शिक्षामा, स्वास्थ्यमा जोडिनु भएको छ?
4 वर्षमा महिला दिदीबहिनीहरूले सिपहरू नसिकेको ग्रामीण क्षेत्रमा, सहरी क्षेत्रमा बरु सिकेनन् होला। ग्रामीण क्षेत्रका दिदीबहिनीहरू धेरै बाठो हुनुभएको छ, उहाँहरू धेरै सशक्त पनि हुनुभएको छ होइन। धेरै कुराहरूको सिप पनि सिक्नु भएको छ। नसिकेको सिपहरू केही छैन, प्रायः सबैले सिक्नु नै भएको छ। तर सिकेको सिपलाई चाहिँ सही सदुपयोग हुन नसकेको चाहिँ अवस्था छ। त्यसै त्यो हुनुको कारण भने चाहिँ प्रायः चाहिँ कृषिमै आधारित भएको कारणले गर्दा हामीले अरू सिपभन्दा पनि कृषिलाई नै कसरी चाहिँ उहाँहरूलाई सबल बनाउने अनि अब्बल बनाउने भन्ने कुरामा चाहिँ अहिले हामीले प्राथमिकतामा राख्नुपर्ने। अन्य अब हुन त अब सबै सिप सिकेर त खेर त जाँदैन, तर पनि कृषिमा आधारित भएकोलाई कृषिमा जो सिप सिकेका छन् उहाँहरूलाई चाहिँ व्यवसाय गर्नको लागि चाहिँ आत्मबल बढाउनु पर्ने अथवा आर्थिक रूपमा अथवा नैतिक भौतिक रूपमा मार्केटिङका रूपमा के के सहयोग गर्नुपर्ने भन्नेमा चाहिँ अलिकति हामीले त्यति सहकार्य अलिक कमी भयो कि भन्ने महसुस भएको छ मलाई।
सिकेको सिपलाई चाहिँ एउटा व्यवसायीकरण, रोजगारसँग, उत्पादनसँग, आर्थिकसँग जोड्न अलिक सकिया छैन है।
रोजगारसँग उत्पादनसँग जोड्दैन, अलिकति सकिएन त्यसमा चाहिँ। हुन त यस्तो पनि हुन्छ, जस्तै उहाँहरूको इन्ट्रेस्ट र हामीलाई गर्नु पर्यो भनेर आउनु पर्यो मेन त होइन। अब मैले अथवा
गर्नुपर्छ भन्ने भावना जगाउने दायित्व त तपाईँहरूको हो नि त। तपाईँसँग यो सिप छ, यो गर्नुहोस्।
दायित्व हाम्रो होइन।
आफ्नो गाउँसँग त के क्षमता छ, आफ्नो गाउँको मान्छेमा के सिप छ, के गर्न चाहन्छ, उनीहरूलाई यो क्षेत्रमा जोड्यौँ भने, जस्तो कृषिमा भन्नुभयो नि, कृषिमा जोड्यौँ भने त्यसबाट चाहिँ अलिकति मजबुत बन्न सकिन्छ भन्ने तपाईँले जुन सुनाइरहनु भएको छ नि, कृषिमा त त्यहाँको मान्छे धेरै आश्रित छन् त, काम गर्न सक्छन्, उनीहरूलाई यहाँ लगायो भने चाहिँ कृषि व्यवसायीकरण गर्न सक्छौँ, त्यसबाट पैसा कमाउन सक्छौँ, हामीले सबलीकरण गर्न सक्छौँ भन्ने त हुन्छ नि।
यस्तो छ, अब यो कृषिमा व्यावसायिक कृषिमा चाहिँ अलिकति कमै मान्छेहरूको भयो होइन, तर आफ्नो पारिवारिक आफ्नो खर्चको लागि त कृषि नै गर्ने भयो। व्यावसायिक कृषिमा चाहिँ कतिपय हाम्रो एउटा वडामा चाहिँ राम्रो त्यहाँ महिला पुरुषहरूको सहभागिता गरेर राम्रो इन्कम पनि गरेको छ होइन। अलिकति यातायातको असुविधा त खासै त्यति त छैन होइन।
असुविधा।
उत्पादन मुलुकमा अघि नै भने नि छोराछोरी पढाउनु पर्ने सहरमा होइन, जागिरीको रोजगारीमा सहरमा आउने भएको कारणले चाहिँ अलिकति भूमिहरू चाहिँ अलिकति बाँझो भएको कारणले पनि उत्पादनमा नजोटेको।
हजुर हजुर।
अर्को कुरो रह्यो स्थानीयमा अहिले धेरै जसो भनेको चाहिँ अलिकति बाँदरको समस्याले पनि के खेती किसानी गर्ने भन्ने पनि त्यो भयो। तर अब पछिल्लो समयमा चाहिँ उहाँ कृषि फर्महरू चाहिँ मिलेर खोल्ने होइन, अनि बाख्रा पालनहरूको अनि भैँसी पालनहरूको त्यो पनि सुरुवात चाहिँ भएको छ, त्यो पनि भएको छ काम, त्यो पनि भएको छ, स्वरोजगारको भनेको त्यो पनि भएको छ, व्यवसाय गर्ने बनेको छ।
त्यतापट्टि पनि काम गरिरहनु भएको छ है, स्वरोजगार भनौँ न, आफैले कमाउने, आफैले व्यापार व्यवसाय गर्ने, त्यसरी पनि आत्मनिर्भर बन्न सकिन्छ नि त होइन। अब कृषि सँगसँगै अन्य के के पेसामा आबद्ध हुनुहुन्छ उहाँहरू?
हामीकोमा चाहिँ कृषिमा पनि हुनुहुन्छ, जागिरी चाहिँ वैदेशिक रोजगारमा पनि जानुभएको छ, अनि जागिरको सिलसिलामा हुनुहुन्छ, व्यावसायिकहरू पनि हुनुहुन्छ। समग्रमा सबै खालको उसमा चाहिँ पेसामा व्यवसाय आबद्धहरू हुनुहुन्छ।
पेसा व्यवसायमा आबद्ध हुनुहुन्छ है।
कोही पर्यटन क्षेत्रमा हुनुहुन्छ होइन, त्यस्तै त्यस्तैहरू छ।
पर्यटन क्षेत्रलाई हामीले बढी उजागर गर्न सक्छौँ है त्यहाँनिर अलि ऐतिहासिक धार्मिक रूपले
हाम्रोमा चाहिँ एकदमै एकदमै चाहिँ पर्यटनलाई चाहिँ एकदमै सम्भावना भएको ठाउँ छ। त्यो
केही रणनीति योजना बनाउनु भएको छ, कोर्नु भएको छ?
पर्यटनको लागि चाहिँ हाम्रो अहिले
स्वदेशी विदेशी पर्यटक भित्राउने योजना हुन्छ नि त।
हामीकोमा पर्यटन गुरु योजना अनि यातायातहरूको यस्तो दस्तावेजहरू हामीले बनाउँदैछौँ। हाम्रो कार्यकाल सिधै पनि हामीभन्दा पछि आउने पिँढीले पनि त्यसलाई अवश्य पनि पुरा गर्नुहुन्छ। अबको 5 वर्ष सायद हाम्रो कार्यकाल भनेको चाहिँ संहिताको पहिलो, हामी अलिकति अघि सुरुवातमै मैले भनिसकेँ, काहीँ कतै अल्मलिँदाको बावजुद पनि हामीले जे जति सक्छौँ क्षमताले हामीले गऱ्यौँ होइन। अब आउने पिँढीहरूलाई चाहिँ कस्तो छ भने सबै नीति काम सबै कुरा चाहिँ सिस्टममा गइसक्यो। एक त त्यो भयो भने अर्को कुरो भनेको चाहिँ सुरुवातको बेलामा कर्मचारीको पनि धेरै अभाव, गाउँपालिकामा दुईवटा कर्मचारीले पनि गाउँपालिका चलायो नि होइन, 30-35 जना त अवश्य चाहिन्छ नि त गाउँपालिकाको स्थानीय सरकारलाई।
हजुर हजुर।
त्यसका बावजुद पनि हामीले गरेका छौँ, अब गर्वको साथ भन्नुपर्दा गरेका छौँ होइन। अबको 5 वर्ष भनेको चाहिँ मजाले गर्ने चाहिँ एकदमै देखिने विकासहरू चाहिँ हुन्छ क्या त्यतिखेर चाहिँ, किनभने
5 वर्षको यो जगले चाहिँ त्यतिखेरको एउटा उपलब्धि देखाउँछ।
हामीले चाहिँ एकदमै मजबुत पिल्लर राखेका छौँ। अब 12 बाई 12 होइन, 18-20 बाईको पिल्लर हामीले गाडिसकेका छौँ होइन। अब त्यो पिल्लरमा जोडेर हामीले बनाएको नियम नीति कानुन हामीले बनाएको चाहिँ 5 वर्ष 6 वर्षको प्लानिङ, त्यो प्लानिङ गरेर चाहिँ अबको 5 वर्षमा चाहिँ कस्ता खालका चाहिँ कामहरू गर्ने, कस्ता सडक बन्ने भनेर एउटा दस्तावेज हामीले बनाएका छौँ नि।
त्यो लगानी, त्यो श्रम होइन, त्यो योजना।
त्यो दस्तावेजमा टेकेर हिँड्नेहरूको त अनि भइ नै हाल्यो नि विकास त, त्यसलाई चाहिँ फलो पाउनुपर्छ, पाउनुहुन्छ।
ढिलो चाँडो उहाँले उपभोग गर्न पाउनुहुन्छ, सुख सुविधा पाउनुहुन्छ। त्यसो भए स्थानीय सरकार छ भनेर गाउँलेले अनुभूति गर्न पाएका छन् है।
स्थानीय
तपाईँहरूलाई समस्या पर्ने बित्तिकै लु मलाई यस्तो भयो, यस्तो गरिदिनु पर्यो भन्ने कुरा चाहिँ पाउनु भएको छ खुलेर, त्यो अवसर पाएको छ।
त्यो पाएको छ। त्यो माथि स्थानीय सरकार गाउँपालिका भन्दा पनि अझ वडा अध्यक्षहरू त उहाँहरूको साथमै हुनुहुन्छ। वडा अध्यक्षज्यूहरूले त हरेक एनी टाइम पनि उहाँहरूलाई सर्भिस दिनुभएको छ भने चाहिँ जनताले त एकदमै मजाले स्थानीय सरकार भएको अनुभूति गर्न पाएका छन् र
दुःख सुख सुनाउन पाएको छन्, सुख सुविधा उपभोग गर्न पाउनु भएको छ।
पाएको छ। कहिलेकाहीँ दुःख
ढिलो चाँडो जस्तो खानेपानीको पहिले पानीको लागि घन्टौँ कुर्नु पर्थ्यो होला, टाढा जानु पर्थ्यो होला, धमिलो पानी खानु पर्थ्यो होला, त्यो समस्या थियो भने त्यो समस्या पनि हट्यो। स्वच्छ पिउन योग्य पानी त्यसमा पनि घर बसी बसी खान पाउनु भएको छ।
खान पाएको कतिपय ठाउँमा एउटा दुईवटा कुनै वडाहरूमा चाहिँ त्यो पानीको अलिकति मुहान नभएको कारण लिफ्टिङहरूको चाहिँ त्यो कामहरू चाहिँ सुरुवात नै भइसकेको छ होइन।
बाटोको सुविधा त्यस्तै
प्रायः त प्रत्येक मान्छेहरूको घर घरमा धारा नै छ,
धारा, त्यो असुविधा हट्यो त्यसो भए होइन।
त्यस्तो छैन। अब यातायात
सडकमा पनि अब यातायातमा पनि गाडी चढ्न पर्ने समस्या थियो होला, एकदम ग्राबिल बाटोहरूमा कच्ची बाटो हिँड्नु पर्थ्यो होला, खाल्टाखुल्टीमा दुर्घटना हुने, बर्खामा जम्ने त्यो कुरा थियो होला भने अहिले चाहिँ अब आनन्द तरिकाले पिच बाटोमा सरर हिँड्न पाउनु भएको छ, घरैबाट चढ्न पाउनु भएको छ गाडी।
टोटल्ली पिच बाटो त छैन नै म्याडम होइन।
तर केही न केही त पुग्यो होला नि त।
बाटो चाहिँ हरेक घरमा, हरेक कृषि बाटो हरेक घरमा बाटो पुगेको छ, मजाले आफ्नै घरमा साधन राखेर लिएर जान पाउनुहुन्छ। तर यातायातको चाहिँ हाम्रो काठमाडौँबाट राजधानीबाट धेरै दूरीको टाढाको गाउँपालिका होइन, 60-65 किलोमिटरको दूरीमा भएको गाउँपालिका, त्यसले सुगमै मान्नुपर्छ होइन।
हजुर हजुर।
त्यो सुगमलाई चाहिँ हामीले जतिखेर पनि 24 आवर के म घरबाट निस्किने बित्तिकै मैले ट्याक्सी अथवा टेम्पो के पाउँछु, त्यो साधन चाहिँ हामीले पुर्याउन सकेका छैनौँ। अब त्यो पनि अब केही समयपछि त पुग्ला नै, तर कुनै पनि बिरामीलाई हिजोको जस्तो डोकोमा अथवा कहीँ बोकेर हिँड्नुपर्ने भूगोल छैन। हामीले त्यो चाहिँ बाटो जताततै बनाएको छ, त्यो चाहिँ सहज भएको छ जनतालाई
अब पढ्नको लागि पनि अब छैन कहाँ पढ्ने भनेर पनि त्यो अवस्था पनि छैन, भौतारिनु पर्ने अवस्था होइन।
भन्ने छैन, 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 छैन।
रोजगारको लागि पनि सिप छँदैछ, घर बसी बसी पनि उहाँले पैसा कमाउन सक्नुहुन्छ, घरमै बसी बसी व्यापार व्यवसाय होइन, अब त्यो पनि गर्न सक्नुहुन्छ होइन, त्यो कुनै समस्या।
त्यो जस्तो कृषि क्षेत्रमै आधारित जस्तो तरकारी उत्पादन गर्नुहुन्छ तपाईँले, तपाईँकोमा फलफुल उत्पादन छ भनेदेखि हामीकोमा बजारको लागि काठमाडौँ आइरहनु पर्दैन हामीलाई।
हाम्रो दोलालघाट नै मजाले खपत हुन्छ।
त्यही छ है।
हाम्रो दोलालघाट बजारबाट भुम्लु गाउँपालिका दोलालघाट त केन्द्र के अरे सेन्टर बजार भएको कारणले त्यहाँबाट रामेछाप, दोलखा कता कता तरकारीहरू पठाइन्छ भनेपछि त हाम्रोमा चाहिँ इच्छा जागेर उहाँहरूले चाहिँ गर्नु पऱ्यो कि। अनि फेरि अर्को कुरा यहाँसँग जोडिहालेँ मैले, कृषिबाट प्रत्येक वर्ष हामीले विभिन्न खालको अनुदानहरू हामीले दिएका छौँ होइन। जस्तै हामीले बोट बिरुवाहरूदेखि लिएर हरेक कुराहरूको चाहिँ बिउहरूदेखि लिएर सबै दिएका छौँ। त्यसलाई संरक्षण गर्ने त उहाँहरूको पनि दायित्व हो नि त।
लगानीको कुरा हुनसक्छ होइन?
त्यसरी गाउँपालिकाले लगानी गरेर वर्षमा जस्तै 70-80 करोड अब त्यो क्या लाख रुपियाँ हामीले चाहिँ जनताको लागि भनेर दिएका छौँ होइन। पशु क्षेत्रमा हामीले निःशुल्क उपचार गरेका छौँ, हरेक क्षेत्रमा निःशुल्क गरेका छौँ भनेपछि त्यो दिएको जस्तै 10वटा मैले एभोगाडो कसैलाई वितरण गरेँ गाउँपालिकाले होइन, त्यो चाहिँ साझेदारी पनि हुन्छ। किनभने टोटल्ली रूपमा चाहिँ अनुदान दिँदाखेरि मान्छेलाई माया नहुँदो रहेछ, त्यसलाई सम्झे गाउँपालिका अथवा फ्रीमा पाएँ भन्ने हिसाबले उहाँहरूको पनि 10 रुपियाँ 20, 25, 20 रुपियाँ गाउँपालिकाको छ भने 10 रुपियाँ भने मेरो पनि पैसा परेको छ, अपनत्व त हुन्छ नि त्यसमा होइन, त्यो लिनुपर्छ भन्ने खालको।
मैले पनि केही लिनुपर्छ रिटर्न भन्ने हुन्छ।
तर त्यो रोपेर मात्रै भएन, त्यसलाई चाहिँ कसरी हुर्काउने, योबाट चाहिँ मैले भोलि आम्दानीको स्रोत बनाउनु पर्छ भन्ने खालको चाहिँ उहाँहरूले गर्नु पर्यो भन्ने चाहिँ मेरो पनि त्यो एउटा सोच हो। किनभने अब यो टेलिभिजनको मार्फत मैले बोल्दै गर्दाखेरि यो उपाध्यक्षले चाहिँ जनतालाई नै गाली गरी भन्ने त उहाँहरूलाई पर्ला होइन, तर त्यो होइन क्या, मलाई सरकारले तिमी चाहिँ गरी खाऊ है भनेर केही कुराहरू दिनुहुन्छ नि, त्यसको संरक्षण गरेर लाभ लिने त मेरो कर्तव्य हो नि।
एकदमै एकदम व्यक्तिले।
मेरो कर्तव्य मात्रै होइन, मेरो त यो आम्दानीको स्रोत हो भने मैले सोध्छु कि सोध्दिनँ भन्ने कुरामा भर पर्छ क्या त्यसमा चाहिँ।
अन्त्यमा के भन्न चाहनुहुन्छ आफ्नो गाउँवासीहरूलाई?
अन्तमा भुम्लु गाउँपालिकाका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी युवाहरूलाई, विशेष त म चाहिँ युवालाई नै लक्षित गर्छु र उ गर्छु, युवा नै हो हरेक कुराको सम्भावहरू होइन। उहाँहरू चाहिँ गाउँपालिकामा आउनुहोस्। आगामी दिनमा यो 4 वर्ष त बिति नै सक्यो, अब आउने वर्षहरूमा चाहिँ हरेक विकास योजनामा तपाईँहरूको सहभागिता हुनुपऱ्यो। इमान्दारीका साथ सहभागिता गरेर आफ्नो ठाउँ आफै बनाऊ भनेर एउटा जुन लक्ष्य राख्यो भनेदेखि तपाईँको गाउँमै बसेर पनि रोजगार गर्न सक्ने सम्भावनाहरू धेरै छन्। अनि एउटा पनि मलाई यहाँ अन्तिममा के भन्ने भन्न मन लाग्यो भने हाम्रो देशमा चाहिँ छोराले ब्याचलर पढ्यो अथवा एसएलसी पास गर्ने बित्तिकै हलो जोत्नुहुन्न, कृषिमा काम गर्नुहुन्न भन्ने जुन मानसिकता हामीले हिजो हाम्रो परिवारबाट जुन संस्कार पायौँ नि त, त्यो होइन।
बनायौँ।
पढेको छोराले हलो जोत्नु र नपढेको छोराले हलो जोत्नु त त्यहाँ पनि फरक पर्छ नि। अलिकति ज्ञान भएको मान्छेले खेती किसान गर्नु अथवा उब्जनी गर्नुमा त्यहाँ धेरै फरक पर्छ। त्यसैले एउटा बिरुवा चाहिँ गाउँपालिका अथवा सरकारले अनुदानको रूपमा तपाईँलाई दिएको छ भने पनि तपाईँ जान्ने मान्छेले रोप्नु र अलिकति नजान्ने मान्छेले रोप्नु फरक पर्छ। त्यसले गर्दाखेरि आउनु सम्भावना धेरै छ गाउँपालिकामा। तपाईँहरूको साथमा चाहिँ हामी स्थानीय सरकार छौँ होइन। त्यसले गर्दाखेरि धेरै विकास गर्न सकिन्छ। यस्तो छलफल गरेर के गर्दाखेरि हुन्छ, पर्यटन क्षेत्रमा होस् अथवा कृषि क्षेत्रमा होस्, व्यावसायिक क्षेत्रमा पनि हुनसक्छ होइन। व्यवसाय गर्नको लागि चाहिँ हामी कहाँ रिसोर्टै खोल्नु परे पनि सम्भावना भएको ठाउँ छ होइन। त्यसमा एक आपसमा सल्लाह गरौँ र अगाडि बढौँ भन्ने गाउँपालिकाको व्यक्तिगत रूपमा र सिङ्गो गाउँपालिकाको टिमको पनि अपेक्षा यहाँहरूसँग यही नै छ। र तपाईँहरूको र हाम्रो सहकार्यमा हाम्रो गाउँपालिका चाहिँ एउटा नमुना गाउँपालिका र आर्थिक रूपमा हरेक कुरामा सबल बनाउनको लागि हामी सक्छौँ। यहाँहरूलाई त्यो यो टेलिभिजन मार्फत चाहिँ यही नै भन्न चाहन्छु।
हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि यहाँसम्म मलाई बोलाइदिनु भयो, मेरो केही कुराहरू भनाइहरू यहाँ राख्न मौका दिनुभयो, यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। हस् त, नमस्ते।
नमस्ते। हजुर, आज कार्यक्रम स्थानीय सरकारमा भुम्लु गाउँपालिकाका उपाध्यक्ष कल्पना श्रेष्ठ हामीलाई निम्ताएका थियौँ। भुम्लु गाउँपालिकामा के कस्ता विकासका कामहरू भइरहेका छन्, जनजीविकाको सवालमा पनि कुरा गरौँ, कोरोनाको अवस्था के छ भनेर पनि कुरा गरौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्ते।